हजुर।
यो विषयमा कतिको जानकारी छ तपाईँलाई?
नेपालमा माता पिता झाँक्री के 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 भन्ने छ।
हजुर,
अब परम्परा संस्कार संस्कृति जोगाउनु पर्छ भन्दै आम सोझा साझा नागरिकहरूको जो अन्धविश्वासलाई मान्नुहुन्छ, परम्पराको नाममा अन्धविश्वासलाई स्वीकार गर्नुहुन्छ, त्यस्ता मान्छेहरूलाई प्रयोग गरेर उहाँहरूको मनोविज्ञान लुट्ने काम भएको छ, उहाँहरूलाई डर देखाउने काम भएको छ। र एकाध त्यस्ता मान्छेहरूले चाहिँ जो पाथीभरा माता जस्ता जो उच्छृङ्खल गतिविधि गर्ने होइन, अथवा चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ पहिचान समेत ढाँटेर उच्छृङ्खल गतिविधि गर्ने र विविध खालको समाजलाई अराजकता मचाउने खालको गतिविधि गरेको हामीलाई भान भइराखेको थियो। गलत कुराको एक दिन चाहिँ छिनोफानो हुन्छ भने जस्तै हिजो उहाँले आफ्नो चाहिँ व्यवहार देखाइहाल्नुभयो, उहाँको असली व्यवहार त जनताले थाहा पाए।
जस्तै हेर्नुहोस् त, आमा जस्तो उमेरकालाई चाहिँ हेर्नुहोस् त बोक्सीको आरोप लगाएर कसरी उहाँलाई चाहिँ आफ्नो खुट्टा चाहिँ चटाउने काम गर्यो।
हो हो हो
हेर्नुहोस् त, एउटा आमा जस्तो पवित्र नामको आमालाई चाहिँ बदनाम गर्ने काम त यो पाथीभरा माते भन्ने जुन झाँक्रीको काम गर्नेले चाहिँ हेर्नुहोस् त यस्तो अपमान गर्नुहुन्छ एउटा आमालाई।
हो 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 हुँदैन, हुँदैन। यो आफैमा अत्यन्तै तुच्छ घृणित जुन व्यवहार गर्नुभयो, यो व्यवहारले समाजमा राम्रो सन्देश जाँदैन।
हजुर
हाम्रो सन्ततिले, हाम्रो आगामी पिँढीले यसको चाहिँ उचित सन्देश जाने, उचित शिक्षा सिक्ने परिस्थिति बन्दैन। त्यस कारणले मैले त के भनिरहेको छु भने हाम्रो समाजलाई सबैभन्दा पहिला नैतिक शिक्षाको जरुरी भइसकेको छ। हामीले नैतिक शिक्षा चाहिँ बिर्सिँदै गइरहेका छौँ।
हजुर,
त्यस कारणले गर्दाखेरि यो समाजलाई सकारात्मक बाटोतिर लाने हो भने जसले माता झाँक्रीको नाममा उच्छृङ्खल गतिविधि गरिरहेछ, अराजक गतिविधि गरिरहेछन् र असह्य गतिविधि गरिरहेछन् भने त्यस्ता गतिविधि गर्ने व्यक्तिहरूलाई बेलैमा पहिचान गरी कानुनको कठघरामा उभ्याउनु पर्छ, होइन भने समाज गलत चाहिँ बाटोतिर जान्छ भन्ने हामीलाई लागिराखेको छ।
जस्तै आमालाई हामी भगवानको स्वरूप दिन्छौँ, आमालाई हामी कति मान सम्मान दिन्छौँ, तर उहाँ पनि त कसैको आमा हुनुहुन्थ्यो नि त।
हो, दिन्छौँ, हुनुहुन्थ्यो।
एउटा आमालाई त्यसरी लातले हानेर कपालमा भुत्लाएर चाहिँ सडकमा चाहिँ होइन भनौँ न घिसार्ने त्यस्तो अपराध काम गर्नु मिल्छ एउटा माते झाँक्रीले?
यो चाहिँ के भने यो अमानवीय गतिविधि गर्ने उच्छृङ्खल अराजक तत्त्वहरू यी माता झाँक्री होइनन्, यी चाहिँ लुटेर खान पल्केकाहरू हुन्। नेपालको चाहिँ अन्धविश्वासलाई मान्ने केही हाम्रो मनोविज्ञान छ नि, हामी भगवान देखेपछि ढोक्छौँ, हामी मन्दिर देखेपछि चाहिँ ढोक्छौँ होइन, त्यो आस्थामाथिको प्रहार हो। वास्तवमा धर्ममाथिको विकृति भने चाहिँ त्यो हो। आज धर्मको नाममा देशमा युद्ध भइरहेछ, विभिन्न भइरहेछ, लडाइँ भइरहेछ भनेपछि यो चाहिँ धर्मको नाममा एउटा व्यापार गर्ने तत्त्वहरू हो, गिरोहहरू हो। यो गिरोहहरूले चाहिँ देशलाई एउटा गलत दिशातिर लाने, यो समाजलाई विधर्म गर्ने, अधर्म गर्ने खालको गतिविधि त्यो गरेको, उहाँको चाहिँ गतिविधिको कारणले पाप धर्म छुट्टिन्छ भने चाहिँ यो कलियुग हो। कलियुगमा त भोलि गऱ्यो भने आज देखिहाल्छ, हिजो गऱ्यो भने आज देखिहाल्छ। त्यस कारणले गर्दा उहाँको पाप चाहिँ भरिसकेको थियो। त्यो चाहिँ उहाँले जुन एउटा चाहिँ महिलालाई दुर्व्यवहार गर्नुभयो, खुलेआम चाहिँ पिट्नुभयो, पैताला चटाउनु भयो अथवा के के गर्नुभयो, अत्यन्तै अमानवीय गतिविधि गर्नुभयो। त्यो गतिविधि गरे बापत उहाँलाई चाहिँ प्रशासनले करापराप बनाएर घिसार्दै लगेको स्थिति हो।
उहाँ आमालाई हेर्नु जबरजस्ती बोक्सीको आरोप लगाएर जबरजस्ती बोक्सी स्वीकार गर, तैँले के के गरिस् भनेर भन्, अब यहाँबाट त भाग्छ कि भाग्दिनस्, यहाँबाट जान्छ कि जाँदिनस्, अरूको खुन भन्नु न चुस्ने काम गर्छ कि गर्दैनस्, अरूलाई दुःख दिने काम गर्छ कि गर्दैनस् भनेर त्यो मातेलाई कसरी थाहा भयो कि त्यो आमा चाहिँ बोक्सी हो भनेर?
हो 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 उहाँले आफूले आफूलाई भाइरल बनाउनको लागि, आफूले आफूलाई पपुलर बनाउनको लागि त्यस्ता गतिविधि खिचेर भिडियो बनाउन लगाएर कोही मान्छेले कोही मान्छेलाई दुर्व्यवहार गर्न पाइँदैन, पहिलो कुरा। दोस्रो कुरा, दुर्व्यवहार गरेको गतिविधि चाहिँ रेकर्ड गर्न पाइँदैन है, भनेको दुर्व्यवहार पनि गरेर आफैले गतिविधि रेकर्ड, जसले दुर्व्यवहार गरेको छ, जो आरोपित छ, जो अपराधी छ, त्यसले आफै चाहिँ गतिविधि रेकर्ड गरेर त्यो चाहिँ सामाजिक सञ्जालमा हाल्ने काम गरेको छ। त्यसले आफूले आफूलाई निकै ठुलो मान्छे बनाएर माता झाँक्रीको चाहिँ आवरणमा, किनकि त्यो माताको खोल ओढ्यो भने त समाजले ठुलो मान्छे मान्छ, होइन भने त फेरि उनलाई चाहिँ छिछिर धुर गर्ला, के गर्ला, उनको व्यवहारले त समाजमा पच्चे नहोला नि त। त्यस कारणले गर्दाखेरि असामाजिक गतिविधि गरेर माताको खोल ओढेपछि त्यसले चाहिँ ठिकठाक हुन्छ भनेपछि सबैले नमस्कार गर्छ, सबैले ढोक्छ, जसलाई पिटे नि हुन्छ, जसलाई मारे नि हुन्छ, जे गरे नि हुन्छ भन्ने जो मनस्थिति छ।
मान सम्मान इज्जत पाउँछ।
अझ अगाडि त के गरिन्थ्यो भने डाडु पन्यौ त तारा डामिन्थ्यो, पन्यौ त तारा माताको नाममा हामीले धेरै मान्छेलाई देखाएको छौँ, माताको नाममा केही मान्छेलाई बोक्सी भनेर
ओहो, आरोप लाग्ने बित्तिकमै
पन्यौ त तारा चाहिँ डामेर मलमूत्र खुवाएर होइन विभिन्न गतिविधि गरेको हामी देख्यौँ नि होइन।
हो हो त्यस्तो घटना घटेको छ।
घट्यो हामीले प्रत्यक्ष देखेका छौँ।
प्रत्यक्ष कति दलित महिलाहरूलाई गरेकोमा हामी चाहिँ आफै यता चाहिँ महानगरीय प्रहरी परिसर टेकु हुँदाखेरि हामीले धेरै चाहिँ त्यस्ता माताहरूलाई एउटा कविता माता भनेर हामीले समातेरै बुझायो होइन।
हजुर, होइन उहाँले चाहिँ प्रुभ गर्नुभयो त उहाँ बोक्सी हो भनेर।
के को प्रुफ गर्नु नि त्यहाँ उल्टो चाहिँ त्यो उहाँले तातोले टामेको पन्युले टामेको मान्छे बिरामी भएर कुन अवस्था भएर हामीले समातेर उहाँलाई चाहिँ कानुनको कठघरामा जिम्मा लगाएका थियौँ।
हेर्नुहोस् न,
त्यस्तै आज उहाँको जुन दुर्व्यवहार गर्नुभयो, मलाई ठ्याक्कै त्यो घटनाको पन्युले टामेको घटनाको याद आयो। त्यस कारणले कोही मान्छेले कसैलाई दुर्व्यवहार गर्न पाइँदैन। दोस्रो कुरा, कोही माता झाँक्रीको आवरणमा कसैले कसैलाई गलत व्यवहार गर्ने, कसैले कसैलाई ह्युमिलेट गर्ने, कसैले कसैलाई बदनाम गर्ने होइन, तपाईँको सामाजिक रूपमा चाहिँ बहिष्करण गर्ने होइन, म त्यस्तो खालको चाहिँ गतिविधि गऱ्यो भने त्यसलाई क्राप बनाएर त्यो चाहिँ समाज बिथोल्ने गतिविधि हो। त्यो चाहिँ हाम्रो चाहिँ मानवीय समवेदनामाथिको प्रहार हो। र हाम्रो सामाजिक सद्भाव हामीले जो मिलेर बसिरहेको छौँ त्यो सामाजिक सद्भाव खलबलाउनको निम्ति यस्तै तत्त्वहरूको हात हुन्छ।
हजुर,
त्यो कुराहरूलाई बेलैमा पहिचान गरेर निरुत्साहित गर्न सकिएन भने तपाईँको हाम्रो समाज चाहिँ सकारात्मक बन्दैन।
उहाँहरूलाई नै थाहा छैन होला कि बोक्सी भनेको कस्तो। जस्तै माते झाँक्रीले चाहिँ कुनै पनि महिलाको गरिब कमजोरहरूलाई चाहिँ आरोप लगाएर चाहिँ होइन यो बोक्सी हो भनेर प्रमाणित गर्छ नि मौखिक रूपले नि। वास्तवमा बोक्सी भनेको कस्तो हुन्छ त्यो माते झाँक्रीलाई पनि अनुभव छ कि छैन होला? बोक्सीको रूप कस्तो हुन्छ, आकार कस्तो हुन्छ? यदि माते झाँक्रीले सिद्ध गर्ने शक्ति क्षमता भएको भए त्यो बोक्सीको यस्तो रूप छ भनेर त प्रष्ट देखाइदिनु पर्छ नि त। आजको दिनसम्म धामी मातेले देखाउन सकेको छ, प्रमाण गरेको छ, छैन नि?
यस्तो छ, पहिलो कुरा यो आफैमा अन्धविश्वास हो र बुढापाकाले हाम्रो चाहिँ केही पुराना आमा बुवाहरूले बोक्सी हुन्छ भन्नुहुन्छ।
हजुर
अब उहाँहरूको मनमा हुन्छ अथवा केमा हुन्छ मलाई त्यो थाहा छैन, तर यो समाजमै बोक्सी र झाँक्री अथवा भगवान र भूत भन्ने यो समाजमै देखा परिरहेछ कि जसले हत्या हिंसा बलात्कार गर्छन् तिनीहरू बोक्सी हुन्, तिनीहरू नरपिचास हुन्, तिनीहरू चाहिँ राक्षस हुन्, दानव हुन् होइन।
हजुर हजुर
जसले सत्कर्म गर्छ, जसले राम्रो काम गर्छ होइन, जसले समाजलाई दुईटा कुरा भयो भने फाइदा पुग्ने काम गरिरहेको छ, ती मान्छेहरूलाई देउता भन्न मिल्छ।
हजुर,
ती मान्छेहरूलाई हुन्छ नि एउटा अलि राम्रो मान्छेको रूपमा चित्रण गर्न सकिन्छ।
भन्नाले माते झाँक्री चाहिँ दानवै हो भन्ने देखियो नि त, किनभने सबैलाई निर्दोषलाई चाहिँ बोक्सी होइन भूत भनेर चाहिँ आरोप लगाएको छ नि त।
यो चाहिँ होइन, माते झाँक्री सबै होइन, माते झाँक्री सबै दानव होइन है। फेरि म तपाईँलाई भन्छु, माता झाँक्री सबै चाहिँ दानव होइनन्। तर मैले भने माता झाँक्रीको नाममा अथवा कुनै पनि सङ्घ संस्थाको नाममा, गतिविधिको नाममा अथवा चाहिँ म चाहिँ भगवान् हुँ भन्ने नाममा, मैले भूत देख्छु भन्ने नाममा कोही मान्छेलाई चाहिँ त्यसले कोर्ट गर्ने, कोही मान्छेलाई आरोप लगाउने होइन, त्यसलाई आरोप प्रत्यारोप गर्ने, कोही मान्छेलाई जबरजस्ती विवादमा तान्ने, कोही मान्छेलाई जबरजस्ती बदनाम गरिदिने जुन प्रकारको गतिविधि छ त्यो गतिविधिले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन।
हजुर, हो। जस्तै हिजो अस्ति बेदिका केसीलाई चाहिँ माते झाँक्री चाहिँ यो ढोङ्गी झाँक्री भनेर चाहिँ आरोप लाग्दै गर्ने क्रममा चाहिँ पाथीभरा मातेले चाहिँ रुँदै एउटा आफ्नो फेसबुक लाइभमा चाहिँ जहर खाएर नाटक गरेर चाहिँ आइसियुमा भर्ना भएको, मेरो बालबच्चालाई सबै पालिदिनुपर्छ, हेरचाह सबै गरिदिनुपर्छ भन्दै नाटक गरी गरी त्यो मगरमच्छको आँसु चुहाउँदै हेर्नुहोस् त जहर खाएको हेर्नुहोस् त त्यो अवस्थामा।
पहिलो कुरा सुन न, पहिलो कुरा दुःख लाग्दो कुरा के छ भने हामी यस्तो वाहियात विषयमा चर्चा गरिरहनु परेको छ हाम्रो समाज के होइन, यस्ता नचाहिँदो विषयमा हामी चर्चा गरिरहनु परेको छ, त्यो नै दुःख लाग्दो कुरा हो कि।
हो हो
यी चर्चा लायक गर्न लायक पात्र होइनन्। यी आफूले माता झाँक्रीको रूपमा समाजमा कलङ्क प्रस्तुत गरिरहेका छन्, समाजमा चाहिँ चर्तीकला देखाइरहेका छन्।
हजुर
यी आफैमा चर्चा गर्न लायक पात्र होइनन्। यिनीहरू जसले समाजलाई गलत दिशातिर लगिराखेको छ, समाजलाई भड्काउने काम गरिरहेको छ होइन, समाजलाई जिस्काउने काम गरिरहेको छ, त्यो आफैमा तपाईँको चाहिँ यी चाहिँ चर्चा गर्न लायक पात्रहरू होइनन्।
हजुर
त्यस कारणले गर्दा म यो पाथीभरा के भारा यिनी कसैको नाम लिन चाहन्न होइन।
हजुर
त्यस कारणले यस्ता मान्छेहरू चाहिँ धरतीका बोझहरू हुन्, यो धरतीलाई नचाहिने मान्छेहरू हुन् क्या, यो संसारमा बढी भएका मान्छेहरू हुन् जसको यो धरतीमा आवश्यकता छैन, जसले यो धरतीलाई गलत हुने काम गर्छ, यो समाजलाई भाँड्ने काम गर्छ, यो समाजमा अराजकता मचाउने काम गर्छ र यहाँको शान्ति सुरक्षामाथि खलल पुर्याउँछ भने त्यस्ता व्यक्तिहरू त्यो भगवानै भयो भने यो धरतीलाई चाहिएको छैन। त्यस कारण हामीले बुझ्न के जरुरी छ भने समाजमा यस्तै नचाहिँदा कुराहरू बढी चर्चा गरिन्छ, यस्तै कुराहरूको विषयमा धेरै चाहिँ छलफल बहस हुन्छन्। त्यस कारणले गर्दा नि यस्ता कुराहरू मौलाएका हुन् क्या। फलानुले त फलानुलाई चाहिँ चप्पल देखायो जुत्ता लायो भने म पनि देखाउँछु भन्ने खालको फेसन भयो कि। अस्ति आत्मदाह गर्दा एउटाले गर्दाखेरि बिसौँजनाले आत्मदाह गर्ने स्थिति सृजना भयो। त्यस्तै फेसन भइसक्यो हरेक अराजक चिजहरू समाजमा अहिले चाहिँ विभिन्न विष जस्तो फैलिन लाग्यो क्या।
तर पाथीभरा माता चाहिँ भाले हो कि पोथी हो आजको दिनसम्म छुट्याउनु सकेको छैनन्। कसैले भन्छ भाले माता हो भन्छ, कसैले भन्छ पोथी माता हो भन्छ। हुनु त के हो तपाईँको विचारमा यसो बताइदिनुहोस् त।
होइन, सुन्नु न, मैले तपाईँलाई भने नि, अब यो उनको पर्सनल जेन्डरको विषयमा हामीले छलफल गर्ने अधिकार हामीलाई छैन, त्यो उनको पर्सनल कुरा हो, होइन?
होइन, उहाँको रूप हेर्नुहोस् न, कहिले चाहिँ महिला बनेर चाहिँ आएको हुन्छ, कहिले पुरुष बनेर आएको हुन्छ, दुईटा रूप देख्यो नि त त्यो मातेको।
होइन होइन उनी सुन्नु न, उनी सुन्नु न, उनी हेर्दाखेरि सुन्नु न, उनी हेर्दा तेस्रो लिङ्गी जस्तो देखिन्छन्, उनले आफूलाई माता भनेकी छिन्, उनको बडी स्ट्रक्चर केटाको जस्तो देखिन्छ र अब धेरै मान्छेले उनलाई तेस्रो लिङ्गी हो भनेर भनेका छन्, होइन?
हजुर हो,
तर त्यो समुदायको चाहिँ बदनाम गर्नुपर्छ, त्यो समुदायलाई नराम्रो भन्नुपर्छ भन्न खोजे होइन।
होइन।
तर उहाँको व्यवहारले के देखायो भन्दा उहाँ तेस्रो लिङ्गी हुनुहोस्, उहाँ महिला हुनुहोस्, उहाँ पुरुष हुनुहोस्, त्यस केही समस्या भएन, उहाँ मान्छे हो, होइन? मान्छेले गर्ने व्यवहार गर्यो भने समाजमा चाहिँ बस्न पाइन्छ। जनावरले जस्तो व्यवहार गर्न थालियो भने होइन, बरु कोही त जनावर पनि राम्रो हुन्छन्, मान्छेभन्दा पनि ज्ञानी हुन्छन्, होइन? तर जनावरले जस्तो व्यवहार चाहिँ गर्न लाग्यो भने के त समाजमा चाहिँ बस्न पाइन्न। खुलेआम जनावरले विभिन्न गतिविधि गर्छ नि, त्यस्तै गतिविधि गर्न लाग्यो समाजमा चाहिँ कुत्सित मानसिकताले गलत गतिविधि गर्न लाग्यो भने तपाईँको ती मान्छेहरूलाई चाहिँ समाजमा ठाउँ हुँदैन। त्यस कारणले मेरो कुरा एकदम स्पष्ट के छ भने त्यस्ता गतिविधि गर्ने मान्छेहरूलाई बेलैमा कानुनले पहिचान गर्नुपर्छ। त्यस्ता गतिविधिहरू यत्रतत्र सर्वत्र बजारमा देखिएका छन्, ती गतिविधिहरूलाई बेलैमा पहिचान गरौँ, बेलैमा पहिचान गरौँ, बेलैमा ती गतिविधिहरूलाई निरुत्साहित गर्ने गरी अगाडि बढाउँ भनेर चाहिँ म भन्न चाहन्छु।
जस्तै देविका केसीको बारेमा तपाईँले के कुरा राख्नुभएको थियो भने देविका केसीलाई चाहिँ म पुरस्कार दिन्छु, उहाँले सरकारबाट चाहिँ एउटा चाहिँ सम्मान गर्नुपर्ने भनेर चाहिँ म मेरो पावर भएको भए चाहिँ म बालेन सरकारसँग अपिल गरेर चाहिँ एउटा राष्ट्रिय स्तरको पुरस्कार चाहिँ म प्रदान गर्नु लगाउँछु भनेर चाहिँ जुन तपाईँले एउटा चाहिँ कुरा राख्नुभएको थियो नि, भन्नाले बेदिका केसी तपाईँलाई उहाँले गरेको काम कुन राम्रो लागेर उहाँलाई तपाईँले पुरस्कार दिनुको लागि चाहिँ समर्थन गर्छु भनेर चाहिँ भन्नुभएको, के काम राम्रो लाग्यो बताइदिनुहोस्।
हो, तपाईँको कुनै पनि अन्याय, अत्याचार र व्यथिति विकृतिका विरुद्ध कसैले राम्रो काम गर्न खोज्छ, राम्रो प्रश्न उठाउँछ भने त्यसका पक्षमा छलफल गर्ने, बहस गर्ने, त्यसलाई सकारात्मक बाटो देखाउने हाम्रो काम हो। त्यस कारणले बेदिका केसीले यही विभिन्न माता झाँक्री अथवा विभिन्न विषयमा भइरहेको विकृतिको विषयमा उनले उठाएका सही कुराहरूमा, उनले उठाएका जायज कुराहरूमा, है उनले उठाएका सबै कुराहरूमा होइन, उनले उठाएका जायज कुराहरूमा बेदिका केसी जस्तो एउटा नौजवानले यो देशको निम्ति, यो समाजलाई सुधार गर्नको निम्ति केही विषयवस्तु अगाडि बढाउँछिन् भने, छलफल गर्छिन् भने, बहस गर्छिन् भने, त्यसलाई एउटा अभियानको रूपमा बढाउन चाहन्छन् भने हामीले छलफल गर्न सकिन्छ, सहयोग गर्न सकिन्छ। उनले प्रष्ट ढङ्गले चाहिँ आवाज उठाएकी छिन्, यहाँनिर यसो यसो भएका छन् भनेर भनेकी छिन्। कतिपय कुरा उनले पुष्टि गर्न सकेको कुरा बोले होलान्, कतिपय नसक्ने कुरा बोले होलान्, तर जुन प्रकारको चाहिँ अन्धविश्वासको व्यापार भइरहेको थियो, एउटा चाहिँ यो धार्मिक व्यापार भनेको डरमाथिको व्यापार पनि हो क्या, अनि त्यो जुन किसिमको डरमाथिको चाहिँ व्यापार भइरहेको थियो, धर्मको आवरणमा अधर्म चाहिँ काम भइरहेको थियो, अधर्मी काम भइरहेको थियो, त्यसको विरुद्धमा खुल्लम खुल्ला बेदिका केसी नाम गरेको मान्छेले खुल्लम खुल्ला त्यसलाई चाहिँ सिधा सिधी आँखामा आँखा जुधाएर होइन, तपाईँको स्टेप स्टेपमा उहाँले चाहिँ क्वेसन गर्नुभएको छ, प्रश्न उठाउनु भएको छ समाजमा। त्यो प्रश्न उहाँले उठाएको प्रश्नबाट केही मान्छेहरू आतङ्कित पनि भएका छन्। त्यस कारणले गर्दाखेरि उहाँले एउटा यति नौजवानले चाहिँ एउटा विषयमा, समाजको विषयमा, धर्मको विषयमा, आस्थाको विषयमा एउटा किसिमको यति गम्भीर खालको चिन्ता व्यक्त गर्नु कुरा आफैमा ठुलो कुरा हो भन्ने हामीलाई लागेर मैले चाहिँ उहाँलाई सम्मान गर्छु भने हो। र भोलि मेरो बलबुताले भ्याएछ भने मैले गर्न सक्ने ठाउँमा ती बहिनीले गरेको सकारात्मक काममा मेरो सम्मान हुनेछ, सद्भाव हुनेछ, सहयोग हुनेछ।
तपाईँले भेट्ने पनि इच्छा राख्नुभएको थियो नि त बेदिका केसी।
हो होइन, सुन्नु न, म अब उहाँलाई भेट्नकै लागि भनेर म दौडधुप गर्ने भन्ने त हुँदैन, तर उहाँले भेट्ने इच्छा व्यक्त गर्नुभयो भने आवश्यकता ठान्नु पऱ्यो नि त, आवश्यकता हुनु पऱ्यो होइन, कुनै पनि कुराको आवश्यकता हुनु पऱ्यो, त्यो दिन पनि जोड्न पर्ला होइन। त्यो परिस्थिति बन्यो भने उहाँसँग भेट्ने, सहकार्य गर्ने, धार्मिक विषय, राजनीतिक विषय, सामाजिक विषयमा छलफल गर्ने चाहिँ मलाई मन लागेको, किनकि त्यतिको एकदम स्ट्रेट फरवर्ड रूपमा सिधासिधी प्रश्न उठाएर अगाडि बढ्ने नौजवान देख्दा होइन एउटा देशमा आशा लाग्दो चाहिँ मान्छे हो भन्ने मलाई लागेकै हो, त्यसमा दुई मत छैन।
विगतका वर्षदेखि लिएर तपाईँले पनि त अन्याय अत्याचार भ्रष्टाचारको विरुद्ध आवाज उठाउँदै आउनुभएको छ, कति पीडितहरूलाई न्याय दिनु पनि भएको छ, तर तपाईँको नाम चाहिँ बेदिका केसी जस्तै भाइरल भएन नि, किन? यसको कारण के छ?
पहिलो कुरा म भाइरलमा विश्वास गर्दिनँ। मलाई के लाग्छ भने जति छिटो आइन्छ, जति छिटो स्पिड हुन्छ, त्यो जति छिटो स्पिड धेरै भएको चिजको त्यति छिटो ऊ चाहिँ आउने र जाने बराबर हुन्छ।
जति छिटो आउँछ त्यति छिटो जान्छ कि। त्यसको चाहिँ
भन्नाले बेदिका केसीको कुनै ठेगान छैन।
रङ्गमञ्चमा बेदिका केसी मात्रै होइन, छिटो आउने मान्छेहरू छिटो गएको इतिहासले देखाएको छ।
तपाईँले चाहेको त्यही बेदिका केसी नै छिटो आयो छिटै जान्छ भन्ने तर्क भयो तपाईँको।
चाहे राजनीतिमा हो, चाहे हरेक कुरामा छिटो आउने मान्छे, रातारात चल्ने मान्छे, एकाएक चल्ने मान्छे छिटो आउने र छिटो जाने भएको छ। अनि बेदिका केसी रहने नरहने ठुलो कुरा होइन, उनको विचार दृष्टिकोणले काम गर्छ गर्दैन ठुलो कुरा हो।
हजुर
समाजमा एउटा नयाँ विचार स्थापित गर्न खोजिन् कि, नयाँ विचारको चाहिँ बहस गर्न खोजिन् कि, विचार उठाएर एउटा समाजलाई सकारात्मक सन्देश दिन खोजिन् कि भन्ने कुरा हाम्रो हो होइन।
हजुर।
हामीलाई भाइरलवादमा विश्वास गर्नुपर्छ भन्ने छैन। यो देशका ठुल्ठुला भाइरल आशिका तामाङ, हर्क तामाङदेखि लिएर सबै
आज बेदिका केसी भाइरल नभएको भए तपाईँले सपोर्ट पनि त गर्नु हुँदैन थियो होला नि त।
होइन। बेदिका केसी भाइरल भएर सपोर्ट गरेको होइन, उहाँले विचारले के काम गर्छ, त्यो विचारले कुन ठाउँमा चाहिँ कुन कुराको त्यो विचारले खण्डन गरेको छ, कुन कुरालाई अगाडि बढाएको छ, कस्तो कुराको विरोध गरेको छ भन्दा हाम्रो मनमा लागिरहेको कुरा पनि सारा मान्छेलाई लागिरहेको कुरा यो धर्मको नाममा विभिन्न आवरणमा गल्ती भएको छ, तर यसको विरुद्ध कसले बोल्ने भनिरहेको बेला बेदिका केसीले यहाँनिर मिस्टेक भयो, यहाँनिर मिस्टेक भयो, यहाँ यो भएन त्यो भएन भनेर एकदम ट्याक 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 भन्नेको कारणले मान्छेलाई चित्त बुझेको हो। मलाई पनि त्यो कुरा चित्त बुझेको हो।
उहाँ फेरि 22 वर्षको युवती हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ, होनहार पनि हुनुहुन्छ, त्यही भएर त तपाईँले सपोर्ट त गर्नुभएको होइन।
हो होइन, उहाँको रूप रङ्ग राम्री नराम्री भन्ने भन्दा नि मैले भने नि उहाँको दृष्टिकोण राम्रो लाग्यो कि, उहाँको विचार राम्रो लाग्यो, उहाँको अन्तर्मनबाट आएको दृष्टिकोण ठिक लागेर उहाँको दृष्टिकोण सही भएपछि सपोर्ट गर्नुपर्छ, समर्थन गर्नुपर्छ। मैले पटक पटक भनेको छु, विभिन्न आवरणमा समाजमा अराजकता मचाउने काम भएको हुनाले यो धर्मको नाममा पनि एउटा अराजकता मचेको कारणले त्यो अराजकता मचाउनेहरूका विरुद्ध उहाँले सिधा सिधी प्रश्न गर्ने आँट गर्नुभयो। त्यो सिधा सिधी प्रश्न गर्ने आँट यो क्षेत्रमा केही न केही नयाँ गर्नुपर्छ भन्ने उहाँको हुडुटी प्रति मेरो सम्मान हो, मेरो साथ समर्थन हो। तर मैले भने नि ओभर स्पिड भएपछि त लडिन्छ हेर्नु, दुर्घटना हुन्छ हेर्नुहोस्। ओभर स्पिड जसको हुन्छ नि होइन, अहिले जस्तो यो सरकारको देखिराखेको छ, के के न के के गर्न खोजिराखेको छ, तर चाहिँ कहाँ कहाँ गएर चिप्लेको थाहा छैन हेर्नुहोस् होइन।
बालेनको रकेटको स्पिड
त्यस्तै कुराले गर्दाखेरि हामीले सपोर्ट गर्न तयार भएको
जस्तै बेदिका केसीले राम्रै काम गरेर अगाडि बढिरहेको अवस्थामा चाहिँ कानुनले त वेदिकाको हातमा चाहिँ हतकडी लगाइदियो नि त, एक दिनको लागि भए पनि
होइन। होइन, कानुनले हतकडी लगाइदियो, कानुनले अनुसन्धान गर्न पाउँछ नि त, कानुनले मलाई पनि अनुसन्धान गर्न पाउँछ।
होइन। उहाँ बेदिका केसीबाट के गुनाह भएको थियो र उहाँलाई कानुनले
सुन्नु न, होइन कानुनले मलाई पनि अनुसन्धान गर्न पाउँछ, तपाईँलाई पनि अनुसन्धान गर्न पाउँछ होइन। मैले भने नि उहाँले विचार गलत विचारहरूप्रति प्रश्न उठाइरहनु भएको थियो। प्रश्न उठाउने क्रममा केही व्यक्तिगत विषयहरू, केही व्यक्तिका, केही सार्वजनिक व्यक्तिका प्राइभेसीका कुराहरू, त्यही त होइन, त्यो त गर्नु भएको थियो।
जस्तै झाँक्रीहरूको विषयमा उठाउनु भएको थियो, धामी झाँक्रीको विषयमा,
तर उहाँ एउटै कुरामा चाहिँ उहाँमाथि अनुसन्धान भयो। अहिले हामीले थाहा पाएअनुसार तपाईँको चाहिँ जो राधिका दासीको प्राइभेसी कुराहरूमा, व्यक्तिगत कुराहरूमा उहाँ जानुभयो, व्यक्तिगत कुराहरूमा जान हुन्न भन्ने मेरो भनाइ अनि होइन, सुन्नु न, अब उहाँले सुन्नु न, अब माफी मागेर फेरि कानुन भन्ने कुरा चाहिँ क्षम्य हुँदैन।
त्यसको लागि त माफी माग्नु भइसक्यो नि बेदिका केसीले दुई हात जोडेर। हजुर,
कानुन चाहिँ थाहा पाइन मलाई माफ दिनु भनेर हुँदैन। कानुनले चाहिँ, कानुनको हात लामो हुन्छ, कानुनले चाहिँ भेटेसम्म अनुसन्धान गर्छ। हेर्नुहोस्, त्यो कानुनको जिम्मेवारी हो
वेदिका राधिका दासीले त मेरो छोरीको उमेर हो, मैले त उहाँलाई क्षमा गरिदिएँ नि त भन्नुभएको थियो नि त प्रकाश सुवेदीको अन्तर्वार्तामा।
होइन। सुन्नु न, म कहाँ जान्न चाहन्न भने म राधिका दासीले के भन्नुभयो, वेदिकाले के भन्नुभयो भन्नेमा जान्न चाहन्न होइन।
आखिरमा लडाइँ त दुईटाको बिचमा थियो नि त सर।
होइन, म त्यसमा जान चाहन्न। मेरो स्पष्ट कुरा के छ भन्दा, मेरो स्पष्ट कुरा तपाईँको चाहिँ यो देशमा भइरहेका केही विकृतिका विरुद्ध, विसङ्गतिका विरुद्ध तपाईँको चाहिँ उहाँले राख्नु भएको व्यवहार विचार ठिक छ होइन। तर राधिका दासीले के भन्नुभयो, अर्को झाँक्रीले के भन्नुभयो, अर्को माताले के भन्नुभयो, मलाई I don't know होइन। तर स्ट्रेट कुरा के हो भने व्यक्तिगत कुरामा जानुहुन्न फेरि। जस्तो हामीलाई रिस उठ्यो, हामीलाई मन नपरेको मान्छेको, सुन्नु न, मन नपरेको मान्छेको चाहिँ कपाल पनि खैरो भएको मन नपर्ने, सेतो भएको पनि मन नपर्ने, कालो भएको पनि मन नपर्ने पनि हुनसक्छ। तर हाम्रो कुरा के छ भने तपाईँको मन नपर्ने बित्तिकै सबै खालको आरोपहरू चाहिँ सत्य हुन्छन् भन्ने होइन।
अब तपाईँलाई म एउटा के जानकारी गराउँछु भने राधिका दासीले मात्रै उजुरी दिएको होइन कि यो झाँक्री धामीले पनि बेदिका केसीलाई चाहिँ उजुरी दिएको कारणले गर्दाखेरि साइबर ब्युरोमा चाहिँ मुद्दा परेपछि चाहिँ साइबर ब्युरोले पक्राउ गरेको। उहाँलाई 5 दिनको म्याद थप्ने चाहिँ कुरा भएको थियो, तर उहाँलाई चाहिँ अब सरकारी वकिलको मार्फतबाट चाहिँ एक दिनको मात्रै म्याद थपियो। त्यसपछि बिहान पक्राउ भयो र बेलुका चाहिँ त्यही धामी झाँक्रीलाई बोलाएर चाहिँ उहाँ चाहिँ सहमतिमा चाहिँ रिहाई गर्यो। यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
ठिक छ, त्यो धामी झाँक्री जो सही सत्य थिए भने अथवा उहाँहरूको राम्रो कुरा मिल्यो भने त्यो अरूले डाह गरेर हुने कुरा भएन होइन। धामी झाँक्री र उहाँहरूको बिचमा एउटा सौहार्द छलफल भयो। केही धामी झाँक्रीसँग त बेदिका केसी आफै बसेर छलफल गरिरहेको होइन, तपाईँको संवाद गरिरहेको भिडियोहरू पनि आएको थियो बाहिर होइन। त्यस कारणले गर्दाखेरि तपाईँको छलफल बहस हुन पाउने भयो। सबैमा सकारात्मक हुन्छ भन्ने छैन, सबै कुरामा नकारात्मक हुन्छ भन्ने होइन, हरेक कुरामा सही र गलत कुराहरू छुट्टिन्छ होइन। त्यस कारणले गर्दा सही कुराहरूलाई हामीले समर्थन गर्ने हो, गलत कुराहरूलाई हामीले निरुत्साहित गर्ने हो। त्यो आफ्नै मन परेकै मान्छेले भन्दा नि गलत कुरा गलतै हुन्छ, त्यो चाहिँ सही हुन सक्दैन भन्ने नै हो।
यदि बेदिका केसीले धामी झाँक्रीसँग सहमति गर्नु थियो भने विरोध किन गर्नुभएको त? यो पनि क्वेसनको खडा भएको छ नि त।
होइन होइन, यस्तो छ, हाम्रो फेरि भनाइ के छ भन्दा विरोध गर्नै नहुने, सहमति गर्नै नहुने भन्ने पनि छ क्या।
उहाँले विरोध मात्रै होइन, ठगीको नाम लिनुभएको छ, ट्याग लगाउनु भएको छ, माते झाँक्री होइन यिनीहरू ठगीहरू भनेर त
सुन न, सुन न, त्यो भएर हामीले के गर्नु पर्यो होइन, हामीले के भन्यो भने माता झाँक्रीको पेसा गलत अरू गलत भन्ने होइन, माता झाँक्रीको नाममा ठगी गर्यो भनेर चाहिँ गलत भने हो
उहाँले त पुष्टि पारिदिनु भयो। मसँग प्रमाण छ, ठगीको प्रमाण छ, माते झाँक्री ठगी हो भनेर त प्रमाण छ भनेर बोल्नु भएको छ नि।
होइन। त्यही त तपाईँको अब त्यो त सुन्नु न, उहाँको बोली, उहाँको विचार, उहाँको प्रमाणहरूको विषयमा हामीले चाहिँ त्यसलाई भेरिफाई गर्ने हामी सम्बन्धित निकाय होइन, होइन।
होइन, हामीले उहाँले स्वयं बताउनु भएको छ।
त्यही त उहाँले भनेको कुरा जो जसलाई भन्नुभएको छ त्यही मान्छेहरूले प्रश्नको जवाफ माग्ने कुरा भयो, अथवा उहाँहरूले मुद्दा मामला गर्नुभएको छ, के के गर्नुभएको छ, त्यो कानुनले अनुसन्धान गर्छ।
हजुर हजुर,
त्यो उहाँहरूको नितान्त होइन, नितान्त तपाईँको उहाँले उठाएको प्रश्न हो, ठग्न मिल्दैन, यो गर्न मिल्दैन भनेर ठिक छ। तर उहाँले केही व्यक्तिगत विषयमा जानुभएको छ, केही अलि प्राइभेसी कुराहरूमा जानुभएको छ, त्यस्ता कुराहरूले चाहिँ भोलि हुन्छ नि विवाद उत्पन्न गराउँछ। विवाद उत्पन्न गराउने र मैले भने नि झैझगडा गराउने, द्वन्द्व निम्त्याउने काम चाहिँ गर्नुहुन्न, दुई पक्ष भिड्ने काम गर्नुहुन्न।
माते कहिले पनि झाँक्री बन्न सक्दैन, माते चाहिँ बोक्सी बन्नु सक्छ तर झाँक्री हुँदैन भनेर त उहाँले त 100मा 100% त दाबी गर्नुभएको छ नि त।
अब त्यो उहाँको ज्ञानले भन्ने कुरा हो।
भन्नाले उहाँ अज्ञान।
उहाँले पनि मैले पनि धार्मिक ज्ञान लिएको छु भन्नुभएको छ, केही पूजा गरेको जस्तो गतिविधिहरू आएका छन् होइन। अब उहाँले कुन ज्ञान लिनु भएको छ, के गर्नु भएको छ, त्यो उहाँको कुरा हो। अब माता बोक्सी कसरी हुन्छ अथवा झाँक्री झाँक्री कसरी हुन्छ भनेर उहाँले बोलेको कुरा उहाँले आफैले डिफाइन गर्ने कुरा हो होइन। तर मैले भने नि मलाई धार्मिक रूपमा केही यो माता यस्तो, यो झाँक्री यस्तो भन्नु नै छैन। अहिले त बेदिकाले उठाएको विषयमा चाहिँ उनले उठाएको राम्रो कुरालाई हामीले समर्थन गर्नुपर्छ भने हो होइन। केही चाहिँ माता झाँक्रीको नाममा भएको अराजकतालाई कन्ट्रोल गर्नुपर्छ भने हो मैले सिधा होइन।
जस्तै उहाँलाई हेर्नुहोस् न, आरोप पनि कस्तो कस्तो संस्थाले लगायो भने नेपाल झाँक्री महासङ्घले होइन, युवा हिन्दू सङ्घले, यस्ता यस्ता सङ्घहरूले चाहिँ बेदिका केसीमाथि चाहिँ मुद्दा लगायो। त्यसपछि उहाँलाई पक्राउ गर्यो। फेरि आज चाहिँ उहाँ चाहिँ फेरि नै माते झाँक्रीसँगै नै सहमतिमा चाहिँ रिहाई हुनुभयो। भनेपछि उहाँले चाहिँ अब चाहिँ माते झाँक्रीको धामीको विषयमा चाहिँ नबोल्ने चाहिँ सहमति भएको छ भने, यदि नबोल्ने हो भने किन विरोध गर्नुभएको, किन उहाँको जुन एउटा धामी मातेलाई चाहिँ बदनाम गर्नुभएको, यो दुईटा क्वेसन छ नि मैले।
यस्तो छ, तपाईँ कुनै पनि कुरा कानुनमा गइसके पछाडि त्यो कानुनको अनुसन्धानको क्राइटेरिया नसकिएसम्म बोल्न पाइँदैन।
हजुर
जस्तो रवि लामिछानेलाई समातेर लग्यो पुडासैनी काण्डको विषयमा, रवि लामिछाने फर्केर टेलिभिजनमा कार्यक्रम चलाउनु भयो, तर पुडासैनी काण्डको विषयमा बोल्नु भएन नि लामो समय होइन।
हजुर, हो, बोल्नु भएन एकदम।
त्यस्तै तपाईँको अदालत र अदालतको आफ्नो रुल्स हुन्छ होइन, तपाईँको कानुन अनुसन्धान गर्ने निकायको आफ्नो रुल्स हुन्छ।
आजको दिनसम्म बोल्नु भएको छैन उहाँले। हजुर,
त्यस कारणले गर्दा अहिले उहाँलाई केही चाहिँ बाध्यताहरू हुन्छ, कानुनी कुराहरू हुन्छ। त्यस कारणले गर्दा अहिले उहाँले नबोल्ने कुरालाई त्यति ठुलो मान्नु पर्दैन। उहाँले अरू अरू विषयमा बोल्न थालिसक्नुभयो, जस्तो सुनसरी घटनाको विषयमा बोल्नुभयो, अरू अरू विषयमा बोल्नुभयो।
अब उहाँलाई बुधबारसम्मको डेट दिनुभएको रहेछ नबोल्नुको लागि। बुधबारदेखि उहाँ फुका हुनुभयो, त्यस कारणले सुनसरीमा घटेको घटना बारेमा पनि उहाँले चाहिँ बोल्नुभएको छ। र एउटा रोशनी नुर भन्ने जुन हर्क साम्पाङको यो पार्टीका एउटा सदस्य हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै आरोप लगाउनु भएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
सुन्नु न, म चाहिँ के भन्छु भने यति बेला सुनसरीमा घटना घटिरहेको छ, तपाईँको चाहिँ मुसलमान र हिन्दू दाजुभाइहरूको बिचमा ठुलो लडाइँ भइराखेको, समुदायको बिचमा ठुलो लडाइँ त्यहाँ देखा परेको छ। जेनजी आन्दोलन 2 हुने सम्भावना बढिसकेको छ देशमा, त्यो भइसक्यो।
उहाँ चाहिँ रोशनी खातुन हो, उहाँको नाम चाहिँ रोशनी खातुन हो।
त्यस कारणले म चाहिँ बेदिकाले लगाएको आरोप ठिक अथवा त्यो खातुनजीले भनेको कुरा बेठिक, म त्यो भन्ने पक्षमा छैन होइन। मुख्य कुरा के छ भन्दा हामीलाई आरोप लगाउन आउँछ भन्दैमा होइन, हामीले सुन्दर ढङ्गले विषयवस्तु राख्न सकिन्छ भन्दैमा जसलाई जे पनि भन्दैन मिल्दैन होइन।
सही कुरा हो।
तपाईँको समाज भड्काउने, मैले अघि भने समाज भड्काउने गतिविधि गर्ने र अभिव्यक्ति दिने अधिकार कसैलाई छैन। अहिले तपाईँको चाहिँ देशमा एउटा धर्मयुद्ध होला जस्तो परिस्थिति बनिरहेको बेला फेरि आगोमा घिउ थप्ने काम कसैले गर्छ भने त्यस्ता चुकै होस्, त्यसलाई नङ्ग्याएर नाङ्गे जार बनाएर कानुनले यहाँ कोर्रा हान्नुपर्छ हेर्नुहोस् होइन।
हजुर, भन्नाले बेदिका केसीले जे गर्दैछ गलत गर्दैछ भन्नु लाग्नु भएको होइन।
त्यो सुन न, सुनसरी घटना भइराखेको बेलामा अहिले चाहिँ फलानु मुसलमान यस्तो ढिस्कानो यस्तो भनेर भन्ने अधिकार मलाई पनि छैन, बेदिकालाई पनि छैन, यो देशको प्रधानमन्त्रीलाई पनि छैन होइन। त्यस कारणले गर्दा गलत गतिविधि गर्नको निम्ति कसैलाई अधिकार छैन, कसैलाई लाइसेन्स सरकारले दिएको छैन गलत गतिविधि गर्ने। समाजमा मैले भने नि समाजमा सकारात्मक सन्देश फैलाउने, समाजमा भएका अन्याय अत्याचार व्यथिति विकृतिका विरुद्ध लड्ने कुरामा हाम्रो सधैँ समर्थन हुन्छ र सधैँ आफै लागि परेर हिँड्न पनि हामी तयार हुन्छौँ। तर त्यसको नाममा कसैमाथि आरोप प्रत्यारोपमा उत्रिने, काहीँ भइरहेको झगडा, काहीँ भएको चाहिँ लफडालाई अझ उत्तेजना दिने किसिमको गतिविधि कसैले गर्छ भने, जस्तो मैले बेदिका केसीलाई कुनै कुरामा समर्थन गरेँ भने त म सबै कुरामा समर्थन गर्छु भन्ने होइन कि, उहाँको जायज कुरामा समर्थन गर्ने हो क्या। उहाँले भनेको सही कुरालाई सही हो भन्ने हो, गलत कुरालाई गलतै भन्ने हो र गलत कुराको विरुद्ध प्रतिवादै गर्ने हो क्या।
हजुर,
त्यस कारणले गर्दा हामी त्यति धेरै तपाईँको चाहिँ हामीले दायाँ बायाँ सोच्ने अथवा अर्को तरिकाले होइन कि यो देशमा तपाईँको विभिन्न तवरबाट अहिलेको समयमा सामाजिक, सांस्कृतिक र विभिन्न राजनीतिक चाहिँ लफडा गर्ने हिसाबले, द्वन्द्व बढाउने हिसाबले सबै तत्त्वहरू लागेका छन्। त्यसका विरुद्ध हामी सबैजना, सबै पक्ष, सबै मान्छेहरू सचेततापूर्वक अगाडि बढ्नुपर्छ, होइन भने देश बर्बाद हुन्छ।
भन्नाले तपाईँको विचारमा अब बेदिका केसीले जे अभिव्यक्ति दिँदा पनि सोचेर बुझेर बोल्नुपर्ने अवस्था आएको छ, किनभने उसँग प्रमाणै नभएको अवस्थामा पनि उहाँले चाहिँ प्रमाण छ भनेर बोलेर हिँड्नु चाहिँ यो गलत हो भन्ने तपाईँको विचार
त्यो दिनुपर्छ। मलाई होइन, सुन्नु न, पहिलो कुरा उनी कानुनी कठघरामा परेकी छन् होइन।
हो?
नेपालको कानुनले सबै कुरा बोल्ने अधिकार कसैलाई दिँदैन, जे पनि बोल्ने अधिकार कसैलाई दिँदैन। ठिक गतिविधि गर्नु पर्यो, ठिक व्यवहार बोल्न पर्यो, कानुनको दायरामा, सबै सांस्कृतिक दायरामा, सबै कुराको दायरामा बसेर आफ्नो अभिव्यक्तिहरू दिन पर्यो।
हजुर
र त्यो सबै हिसाबले हेर्ने हो भने तपाईँको यो देशमा उच्छृङ्खल गतिविधि चाहिँ गर्ने मान्छेहरू कति नबुझेर गरिरहेछन् होइन। त्यसले चाहिँ भोलि कानुनी पनि समस्या हुन्छ, आफूलाई व्यक्तिगत रूपमा पनि समस्या हुन्छ, पारिवारिक रूपमा पनि समस्या हुन्छ, त्यस्ता धेरै कुराहरू हुन्छ। त्यस कारण अब यङ ब्लड अब तात्तिने त भइहाल्छ होइन, अलिकति बढी त भइहाल्छ, ल के किन गरौँ जस्तो त हुन्छ होइन।
हजुर।
तर कहिले कहिले अल्प ज्ञानम डेन्जरम भन्ने पनि हुन्छ होइन। त्यही भएर सबै गतिविधि ठिक ढङ्गले गर्नुपर्छ, सबै कुरा बुझेर गर्नुपर्छ, परिपक्व ढङ्गले गर्नुपर्छ।
अब हिजोको दिनमा चाहिँ धामी माते झाँक्रीको विषयलाई लिएर चाहिँ बोलिरहनु भएको थियो, त्यसपछि चाहिँ धर्मको नाममा चाहिँ राधिका दासीलाई मुछ्नुभयो। अब त्यहाँबाट पनि अब भनौँ न थुनामा एक दिन बस्नु पर्यो। अहिले हेर्नुहोस् त तराईमा चाहिँ अब जात जातिमा धर्मको नाममा चाहिँ त्यहाँ आगो जलिरहेको अवस्थामा चाहिँ एउटा समुदायलाई चाहिँ टार्गेट गरेर चाहिँ बेदिका केसीले जुन बोल्नुभयो नि, त्यो गलत थियो कि ठिक थियो तपाईँको विचारमा?
त्यो गलत थियो, त्यो गलत थियो।
गलत हो।
त्यस्ता गलत गतिविधि गर्न हुँदैन। कसै कोही मान्छेलाई अर्को धर्मको मान्छेलाई आरोप प्रत्यारोप गर्न हुँदैन। हेर्नुहोस् होइन, धर्म सबैको आफ्नो आफ्नो
फेरि उहाँले दुःख पनि व्यक्त गर्नुभएको छ, जुन लडाइँ भयो नि तराईमा, जुन आगजानी भयो, तोडफोड भयो, यतिसम्म कि पुलिसले गोली चल्दा पनि मृत्यु भएकोमा पनि खेद प्रकट गर्नुभएको छ।
सुन्नु न, यस्तो हो, तपाईँको चाहिँ कोही जान्ने मान्छेले सबै भूमिका चाहिँ बाँधेर यति अलिकति चाहिँ गलत हो भनिदियो भने होइन, सबै ठिक हो यति चाहिँ गलत हो भनेर कुनै अप्ठ्यारो परिस्थितिमा जथाभावी बोल्यो भने त्यसले घटनालाई झन् थप उत्तेजनामा लाने, थप अराजकतामा लाने हुन्छ।
हजुर,
त्यस कारणले मट्टीतेल छर्ने काम हुन्छ, त्यो मट्टीतेल छर्ने काम बन्द गर्नुपर्छ होइन।
आगोमा चाहिँ मट्टे छर्ने काम हुन्छ।
तपाईँको मैले भने नि सबै धर्म भनेको भगवान् अथवा आस्था धर्म भनेको सबैको आफ्नो बराबर हुन्छ कि सबैलाई आफ्नो धर्म आफ्नै धर्म ठुलो लाग्छ, स्वाभाविक हो। आफूले मानेको कुरा भन्दा अर्काले मानेको कुरा, यहाँ पार्टी पार्टीको लफडा के त हो, के हो त भन्दा आफूले मानेको कुरा ठिक हो, आफूलाई लागेको कुरा ठिक हो भने त हो, अरू लडाइँ त होइन नि होइन। आफूलाई लागेको कुरा ठिक हो, त्यसको कुरा किन ठिक हो भने मेरो कुरा ठिक हो भने हो नि त। त्यस कारणले गर्दा धर्म पनि मेरो भगवान् ठुलो मान्न त सबैले भगवानै माने हो। जस्तो मुस्लिमले पनि आफ्नो चाहिँ उसलाई मान्नु भएको हो होइन, अल्लाहलाई मान्नु भएको हो। तपाईँको यता क्रिस्चियनले पनि आफ्नो परमेश्वरलाई मान्नु भएको हो, यता गएर चाहिँ हिन्दूहरूले पनि आफ्नो भगवान्लाई माने हो। त्यस कारणले गर्दा मान्न त हामी के त भने हामी कसैको चेन अफ कमान्ड त छौँ, हामी डरमा त छौँ नि, आफ्नो धर्मको डरमा त रहेछ नि त समुदायहरू।
हजुर, जस्तै बेदिका केसीको बारेमा चाहिँ तपाईँले कमी कमजोरी राम्रो नराम्रो बारेमा चाहिँ केलाइदिनु भयो, तर राधिका दासीको नाम लिँदाखेरि चाहिँ यो विषयमा चाहिँ बोल्न चाहनु भएन, खास किन तपाईँ बोल्न नचाहनु भएको?
त्यस कारणले गर्दा होइन न, मैले भनेको के छ भने म उहाँको कम्पिटिटर पनि होइन। म सुन न,
होइन होइन, एउटा भन्ने राम्रो गरेछ भने राम्रो भन्ने, नराम्रो गरेछ भने नराम्रो भन्ने।
म राधिका दासीको प्रतिस्पर्धी होइन।
होइन होइन,
मलाई उहाँहरूले गरेको प्रवचन असाध्यै मनपर्छ, तर प्रवचन सुन्नलाई महँगो पैसा तिर्नुपर्छ अरे भनेर सुन्दा मलाई मन पर्दैन।
उहाँले त कहिले पनि त्यो भन्नुभएको छैन।
होइन होइन, उहाँले माग्नुभयो भने होइन, उहाँले माग्नु भयो भने होइन, त्यसो उहाँले जस्तै हाम्रो एकजना चाहिँ बहुचर्चित देवी प्रतिभा भन्ने मान्छेले पनि मिठो प्रवचन दिनुहुँदो रहेछ नि होइन।
त्यो त प्रकाश सुवेदीको। हजुर हजुर,
तर उहाँहरूको चाहिँ बडीगार्ड लगायतको खर्च भन्दा दिनको 3 लाख 4 लाख होइन, लाखौँ लाख चाहिँ खर्च गरेर प्रवचन सुन्न पनि त लाखौँ लाख तिर्नु पर्दो रहेछ नि होइन।
लाखौँ लाख हुन्छ। हजुर, अब त्यो हुनेले दिन्छ नि, हुने खानेले दिन्छ नि,
तर होइन, हुनेले होइन, यो हुने खानेले दिन्छ भन्ने कुरै गलत छ क्या। त्यसो भए गरिबले प्रवचन सुन्न नपाउने होइन।
पाउँछ।
तपाईँको प्रवचन सुन्नको लागि अथवा प्रवचन सुन्ने ठाउँमा गएर सम्मानित हुनको लागि त्यहाँ पनि धेरै पैसा दिनेलाई त माला लाएर सम्मान गरिन्छ नि त, ठुलो मान्छेलाई त माला लाएर सम्मान गरिन्छ, त्यहाँ सडकमा सुत्ने गिटी किट्ने मान्छेलाई त बोलाएर सम्मान गरिन्न होइन।
हजुर, हो,
त्यो भएर धर्म त मैले भने म दसैँ तिहार मान्छु, म नि हिन्दू धर्मै मान्ने मान्छे हो होइन, म चाहिँ राजनीति गर्ने मान्छे, सबै धर्मलाई समान नजरले हेर्छु, म नि दसैँ तिहार मान्छु, म नि हिन्दू धर्म मान्छु।
हजुर,
तर मेरो कुरा के छ भने तपाईँको चाहिँ समानता हुनु पर्यो होइन।
जस्तै हो,
तपाईँको चाहिँ मिठो शब्दमा अपमान गर्न पाइन्न होइन, मिठो शब्दमा चाहिँ मिठो बोली बोलेर यो मान्छे कालो रहेछ भनेर हेर्न पाइएन नि त, मिठो बोलीमा यो सानो जातको रहेछ भन्न पाइएन नि त। अनि कथा चाहिँ मिठो मिठो गर्ने, अनि त्यसपछि चाहिँ पैसा चाहिँ धेरै धेरै लिनुभयो भन्ने हल्ला हल्ला छ। अनि मेरो अनि होइन, तर मेरो कुरा के छ भन्दा आरोप सिद्ध नहुने हुने कुरा त उहाँहरूको ब्याङ्क ब्यालेन्स च्यालेन्ज चेक गरे भइहाल्यो नि।
हल्लामध्ये आरोप सिद्ध भएको छैन नि त।
यो देशका यो अनि के उहाँ साइकलमा हिँड्नुहुन्छ होइन?
उहाँले त गर्नु भनेर खुलेआम चुनौती दिनुभएको छ नि। उहाँ केमा हिँड्नुहुन्छ त्यो त उहाँलाई पनि थाहा होला।
तपाईँको यो देशका झाँक्रीहरू चाहिँ प्राडो गाडी चढ्दैन।
जस्तै राधिका दासीले केसम्म भन्नुभएको छ भने दुर्गम ठाउँमा चाहिँ कथा वाचन भन्दाखेरि त्यहाँ दुर्गम ठाउँको चाहिँ बाटोघाटोदेखि लिएर स्कुलदेखि लिएर स्वास्थ्यदेखि लिएर चाहिँ विकास भएको छ।
अनि सुन्नु न, यो देशका माता चाहिँ यो देशका
त्यहाँको वडा अध्यक्षहरूले चाहिँ त्यो काम हामी गराएको छ, हामीले त्यो सहयोग गरिदिउँ भनेर चाहिँ उहाँले बोल्नुभएको छ।
तपाईँलाई होइन, तपाईँलाई एउटा कुरा होइन, त्यो तपाईँले भनेको कुरा ठिक हो, तर आफ्नो चार्ज नलिकन उहाँहरूले गतिविधि गरेको कहीँ पनि थाहा छैन मलाई। आफ्नो चार्ज नलिकन गतिविधि गर्नु भएन पहिलो कुरा। दोस्रो कुरा, माता झाँक्रीहरूसँग प्राडो गाडी चढ्ने पैसा कहाँबाट आयो
हजुर, त्यो त भक्तजनहरूले दियो होला खुसी
होइन? हो, त्यो भएर अहिले भक्तजनको कुरा आउँदाखेरि जस्तो सच्चाइ होइन, सच्चाइ सत्य वचन के के भनेर अहिले उठाएको छ, गुरुलाई सर म्यामजीलाई भनेर तोला तोला सुन दिने चलन पनि छ।
हो।
भन्न खोजेको नेताले घुस लिने त त्यो एउटै हो क्या, कुरो हुँदैन। अब खानालाई मात्रै लाउनलाई मात्रै भए त सीमित लिए हुन्छ नि त, अरूभन्दा सस धस भएर अरूले भन्दा ठुलो स्ट्यान्डर्ड कुर्सीमा बसेर होइन, अरूको भन्दा स्ट्यान्डर्ड जीवन बाँचेर बडीगार्ड है चाहिँ अगाडि पछाडि राखेर के हाम्रो चाहिँ वेदमा त्यो कुरा लेखाएको छ होइन? ठुलो धर्मगुरुले चाहिँ बडीगार्ड राख्नुपर्छ, राम्रो चाहिँ प्रवचन दिने मान्छेले यसो गर्नुपर्छ भनेर लेखाएको छ।
आज भोलिको झाँक्रीले हेर्नुहोस् न, बडीगार्ड दायाँ बायाँ राखेर पजेरो गाडीमा होइन हिँडिरहेको अवस्था देखेको छ हामीले।
हेर्नु न, हो। अनि मैले भनेको यो गतिविधिलाई बढावा दिने मान्छेहरू यसले के गर्छ भने समाजमा उच्च निच छुट्याउँछ क्या, विभेद कायम गर्छ क्या।
हजुर, छुट्याउँछ।
सानो ठुलो चाहिँ जहाँ कायम हुन्छ नि त्यहाँनिर मेरो असहमति हुन्छ, जहाँ विभेद हुन्छ नि त्यहाँ मेरो असहमति हुन्छ।
हजुर,
मलाई के लाग्छ भने धर्मको नाममा पनि काहीँ त्यही धर्मभित्र भएका मान्छेले ठुलो सानो भनेर विभेद गरिन्छ
तर राधिका दासीले के एउटा खुलाउनु भएको छ भने मैले कहिले पनि आफ्नो फिसको चाहिँ यति लाख उति लाख भनेर कहिले पनि मूल रेट तोकेको छुइनँ। जति पनि मैले आम्दानी भएको छ, भक्तजनहरूबाट पैसा कलेक्सन भएको छ, त्यो सबैलाई चाहिँ मैले गरिब दुखीलाई पनि सहयोग गरेको छु भनेर उहाँले बोल्नु भएको छ क्या।
होइन? होइन होइन, त्यसो भन्दा त्यो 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 होलसेल कुरा गरेर हुँदैन कि मैले यो महिनाको यति कमाइ फलानु चाहिँ आश्रमलाई दिएँ भनेर बोल्नु पऱ्यो नि। यो महिनाको यति कमाइ यहाँ छोडिदिएँ, सुन्नु न, यहाँ उहाँले त्यो होलसेल जवाफ हो, मैले यहाँ गरेँ त्यहाँ गरेँ, होलसेल जवाफ हो कि डिटेलमा चाहियो कि। जस्तो अहिले बेदिकाले उठाएको प्रश्न, म यो एउटा के सुन्नु न, एउटा केटीकेटीले उठाएको कुरामा सबै कुरा डिटेलमा जानुपर्छ भन्ने होइन भनेर म चुप लाएर बसेको।
जुन आश्रम बनाउने नाममा
तर मैले भनेको अहिले बेदिकाले उठाएको कुरामा नि आर्थिक हिसाब किताब पारदर्शी देखाऊ भन्दाखेरि ल उहाँ धेरै पर्दैन, यो 6 महिनाको तपाईँको हिसाब किताब सार्वजनिक गर्नुहोस् होइन।
हजुर
अनि त्यसपछि तपाईँको चाहिँ मैले यति महिनाको यति कमाइ फलानु ठाउँमा छोडिदिएँ भनेर दिनु न, डिटेल दिनु न, तपाईँ होलसेल कुरा नगर्नु न।
भन्नाले राधिका दासीले त्यो डिटेल दिनु पर्यो, उठेको पैसाको कति कति उठ्यो, कहाँ कहाँ सहयोग गरे, त्यो सबै डिटेल चाहियो,
होइन, होलसेल कुरा सुन्नु न, होलसेल कुरा हो, त्यो त डिटेल हामीलाई चाहियो होइन कि, सार्वजनिक गरिदिनु न, तपाईँ आफ्नो वेबसाइटमा राखिदिनु न, तपाईँ आफ्नो फेसबुकमा राखिदिनु न।
सार्वजनिक गरिदिनु। ल अन्तिममा जाँदा जाँदै बेदिका केसी र राधिका दासीलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ तपाईँको विचारबाट?
हो होइन, सब म के भन्छ नि, तपाईँहरूले गर्नुभएको प्रवचन, तपाईँहरूले गर्नुभएको चाहिँ सद्भाव होइन, अभियान ठिक छ, तर त्यहाँ विभेद देखिनुहुन्न, त्यहाँ असमानता देखिनुहुन्न, त्यहाँ भ्रष्टाचार जन्ने गतिविधि जस्तो देखिनुहुन्न। र बेदिका केसीलाई पनि आफ्नो अभिव्यक्ति स्वतन्त्रताको नाममा सबै खालका अभिव्यक्ति दिने र अराजकता मचाउने काम चाहिँ गर्नुहुन्न। सही कुराको लागि सही विचार उठाएर अगाडि बढ्नुहुन्छ।
हस् त, धन्यवाद।
धन्यवाद।
दिने अंश तपाईँलाई बनाउनु।